दर्शकवृन्द, विश्वको शक्तिशाली देशमध्येको एउटा यस्तो देश जुन देशमा हरेक वर्ष 45 बिलियन चपस्टिकको प्रयोग गरिन्छ। यस्तै यो देश जहाँ यी 5 कुराहरू सदाका लागि प्रतिबन्ध लगाइएको छ। आउनुहोस् आजको भिडियोमा एउटा यस्तो देशको विषयमा चर्चा गरौँ जहाँ लगभग 13.5 करोड जनसङ्ख्याले $1 भन्दा कम कमाइमा नै आफ्नो दिनचर्या बिताउने गर्छन्। दर्शकवृन्द, चीनको आधिकारिक नाम जनवादी गणतन्त्र चीन हो। यो पूर्वी एसियामा अवस्थित रहेको छ। सन् 2023 का अनुसार 1 अरब 41 करोड 17 लाख 50 हजार मानिसहरू यो देशमा बसोबास गर्ने भएकोले यो विश्वको सर्वाधिक जनसङ्ख्या भएको देश हो। यो देशको कुल क्षेत्रफल 96,41,144 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको हिसाबले यो रुस र क्यानाडापछि विश्वको तेस्रो सबैभन्दा ठूलो क्षेत्रफल भएको देश हो। यति विशाल क्षेत्रफल भएको कारण यसको सिमानासँग जोडिने देशहरूको सङ्ख्या पनि विश्वमा सर्वाधिक अर्थात् रुसको बराबरी रहेको छ, जो यस प्रकार छ। उत्तरबाट दक्षिणतर्फ रुस, मङ्गोलिया, उत्तर Korea, Vietnam, Laos, Myanmar, Bharat, Bhutan, Nepal, Pakistan, Afghanistan, Tajikistan, Kyrgyzstan र काजाकिस्तान रहेको छ भने उत्तर पूर्वमा जापान र दक्षिण कोरिया चीनको मुख्य भूमिबाट नजिकै रहेका छन्। यस्तै यो देशको राजधानी बेजिङ हो भने यो देशको सबैभन्दा ठूलो सहर साङ्घाई हो। चीनमा बौद्ध धर्म मान्ने मानिसहरू धेरै रहेका छन्। यो देशको मुद्रालाई रेनमिनबी भन्ने गरिन्छ भने यो देशको जीडीपी सन् 2023 का अनुसार 33.015 ट्रिलियन डलर रहेको छ। यस्तै विश्वकै पहिलो अर्थतन्त्र भएको शक्तिशाली राष्ट्र चीनसँग उत्तिकै शक्तिशाली सेना छ। प्राचीन कला संस्कृति अनि विश्वकै आश्चर्यमा पर्ने ग्रेट वाल पनि चीनमा नै छ। हामीले प्रयोग गर्ने अधिकांश प्राविधिक साधनहरू पनि मेड इन चाइना नै हुन्छन्। हुन त चीनको अर्थतन्त्रलाई विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्था मानिन्छ, तर पनि वर्ल्ड बैंकले चीनलाई अझै पनि विकासशील देश नै मान्दैछ। चीनको लगभग 13.5 करोड जनसङ्ख्याले $1 भन्दा कम कमाइमा नै आफ्नो दिनचर्या बिताउने गर्छन्। यस्तै विश्वभरमा भन्दा 4 गुणा बढी मृत्युदण्ड दिने देश पनि चीन नै हो। यस्तै 1400 वर्ष अगाडि संसारको सबैभन्दा पहिलो कागजको पैसा चीनमा नै बनाइएको थियो। चीनमा हरेक वर्ष 45 बिलियन चपस्टिकको प्रयोग गरिन्छ र त्यसका लागि हरेक वर्ष 2 करोड रुख काटिने गरिन्छ। यस्तै चीनको एउटा रोचक कुरा त के छ भने यदि चीनको कुनै ठाउँबाट खनेर पृथ्वीको अर्को भागमा निकाल्ने हो भने अर्जेन्टिना अथवा चिलीमा पुगिन्छ। यस्तै चीनमा आणविक शक्तिको कुल क्षमता सन् 2022 सम्ममा दोब्बर भएर 58 गिगावाट पुग्ने एक रिपोर्टले जनाएको छ। चिनिया सरकारले प्रकाशन गरेको आणविक पत्रको अनुसार उक्त क्षमतामा 30 गिगावाट शक्ति थपिने जानकारी प्राप्त भएको छ। विकासको मध्यकालीन र दीर्घकालीन उद्देश्यलाई मध्यनजर गरेर चीनले सन् 2030 सम्ममा बलियो आणविक शक्ति राज्य बनाउने रिपोर्टले बताएको छ। गत वर्षको अक्टोबरसम्ममा चीनको 27वटा आणविक भट्टीले 25.5 गिगावाट शक्ति निकालिसकेको थियो भने हाल थप भएर 27.51 गिगावाट शक्ति निकाल्ने 25वटा आणविक भट्टीको निर्माण कार्य भइरहेको छ। यस्तै दर्शकवृन्द, चीनको हेनान र हुनान प्रान्तका पर्यटकीय स्थल अझ बढी पर्यटकको आकर्षणका लागि मुटु कमाउने आकाशी पुलको निर्माण सम्पन्न भएको छ। यो पुल सिसाबाट बनेको हुनाले नै रोमाञ्चक अनुभव पाउन स्थानीय तथा अन्तर्राष्ट्रिय पर्यटकको घुइँचो लागेको छ। हुनान प्रान्तमा बनेको वेब म्यान्स ब्रिजमा भ्रमण गर्न आएका एक व्यक्तिले भने तल हेर्दा डर लाग्छ, तर फेरि सुन्दर दृश्यले सबै डर भगाउँछ। अति नै सुन्दर छ, ठ्याक्कै हावामा हिँडेको जस्तो भान भइरहेको छ। 300 मिटर लामो र 180 मिटरको उचाइमा रहेको यो पुलले दुईवटा पहाडलाई जोडेको छ र पुरै पारदर्शी रहेको छ। गत वर्षको सेप्टेम्बरमा यो पुललाई सार्वजनिक गरिएको थियो। स्थानीय अधिकारीहरू भन्छन् कि यसमा प्रयोग गरिएको सिसालाई हावाको चर्को वेग र भूकम्पलाई पनि थाम्न सक्ने गरी डिजाइन गरिएको छ। साथै यसले एकैसाथ 800 जनाको तौललाई थाम्न सक्दछ। यो पुल सार्वजनिक भएपछि त्यहाँ विभिन्न किसिमका अनौठा गतिविधिहरू पनि भइसकेका छन्। वेबम्यान्स ब्रिजमा भएको सबैभन्दा विचित्रको गतिविधि भनेको त्यहाँ चिनिया महिलाहरूले लस्करै योगा गरेका थिए। साथै त्यहाँ खाने प्रतियोगिता पनि भएको थियो। दर्शकवृन्द, चीन विश्वको यस्तो देशमा पर्छ जहाँको केही न केही नयाँ जानकारी मानिसहरू थाहा पाउन उत्सुक हुन्छन्। त्यहाँको संस्कृति होस् या खानपिन, सबैको चर्चा विश्वभरि नै हुन्छ। तर आज चर्चा हुँदैछ चीनमा प्रतिबन्धित यस्ता चिज जुन सायदै तपाईलाई पहिला थाहा थिएन होला। यी 5 मध्ये पहिलो नम्बरमा रहेको छ अवतार हलिउड फिल्म।
सन् 2010मा रिलिज भएको फिल्म अवतारले विश्वमै सबैभन्दा अधिक कमाईको रेकर्ड बनाएको थियो। चीनमा पनि यो प्रदर्शन हुँदै थियो। 2 हप्तापछि यसलाई अचानक प्रतिबन्ध लगाइयो अनि चीनमा अवतारले रेकर्ड कायम गर्न पाएन। वास्तवमा यो हलिउड फिल्मले चीनमा त्यहाँका फिल्मभन्दा बढी चर्चा र कमाई गर्दै थियो। यो फिल्मको 2D version मात्र प्रतिबन्ध गरिएको थियो, 3Dमा भने फिल्म प्रतिबन्धित थिएन। यस्तै दोस्रो नम्बरमा रहेको छ चमेली फुल। चीनमा चमेली फुल अथवा ज्यास्मिन प्रतिबन्धित छ। यो फुल मात्र होइन, यससँग जोडिएका हरेक चिज चीनमा प्रतिबन्धित छ। सन् 2011मा ट्युनिसियामा भएको ज्यास्मिन रेभोल्युसन पश्चात यो फुलसँग जोडिएको हरेक चिजमा प्रतिबन्ध लगाइएको थियो। त्यहाँ यो फुलको बोट रोप्न पाइँदैन। यो फुलको नाम लिएर कुनै पनि गीत गाउँदा पनि कारवाहीमा परिन्छ। यस्तै अर्को अर्थात् तेस्रो नम्बरमा रहेको छ सेनासँग सम्बन्धित व्यक्तिलाई इन्टरनेट। चीनमा सेनासँग सम्बन्धित व्यक्तिले इन्टरनेट प्रयोग गर्न पाउँदैनन्। सेनाबाट गुप्त जानकारी बाहिर आउने भएकाले यस्तो प्रतिबन्ध लगाइएको हो। यस्तै चौथो नम्बरमा रहेको छ जुवा। धेरै देशमा जुवा खेल्ने छुट्टै ठाउँको व्यवस्था गरिएको हुन्छ। सीमित ठाउँमा मात्र खेल्न दिइने जुवामा चीनमा भने देशैभर प्रतिबन्ध छ। सन् 1949मा लगाइएको यो प्रतिबन्ध अहिलेसम्म कायम छ। चीनमा क्यासिनो पनि खोल्न पाइँदैन। जसलाई यस्तो खेलमा रुचि छ चिनिया सरकारले चलाउने लोटरीको कार्यक्रममा भाग लिन सक्छन्। दर्शकवृन्द, अन्तिम अर्थात् पाँचौं नम्बरमा रहेको छ एलाइन्स इन वन्डरल्यान्ड। यो कथा लेविस क्यालरले लेखेका थिए, जसको किताब पनि प्रकाशित भइसकेको छ। साथै यसको टिभी सिरियल पनि बनेको थियो, तर सन् 1931 देखि यो चीनमा प्रतिबन्धित छ। चीन सरकारलाई जनावर मानिस जस्तै कुराकानी गर्ने कथा मन नपरेको बताइन्छ। चीन सरकारको मान्यता छ कि यसरी जनावर र मानिससँगै कुराकानी गरेको देखाउनु जनावरलाई पनि मानिसकै बराबर दर्जा दिएको जस्तो हुन्छ। दर्शकवृन्द, तपाईलाई लागेन त अचम्म? आजलाई भने विषयवस्तु यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म पनि बिदा हुन्छु। नमस्कार।